विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउन सुरक्षा युनिट, भवन र जमिन नदिने कुरा। दर्शकवृन्द, विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनको लागि कोठा, भवन, जमिन नदिने निर्णय गरेको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन, जमिन नदिने निर्णय भएको हो। गत चैत 20मा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरेका छन्। मन्त्री पोखरेलले अनुदान आयोगका अध्यक्षसहित उपकुलपतिहरूले गरेको निर्णयमा भनिएको छ, विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय स्थापना उपलब्ध गराउँदै आएको कोठा, भवन, जमिन उपलब्ध नगराउने, विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनका ब्यानर, झन्डा, भित्तेलेखन लगायतका भौतिक सङ्केत विषयहरू तत्काल हटाउने निर्णय पनि गरेको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजीको लागि 3 महलको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। विश्वविद्यालयको नियमावली लगायतमा त्यस्तो व्यवस्था गरेको भए विश्वविद्यालयको कार्यकारी परिषद सभा वा सम्बन्धित निकायबाट 60 दिनभित्र संशोधन गर्ने निर्णय भएको छ। विश्वविद्यालयमा हाल स्वतन्त्र विद्यार्थी युनियन रहेको छ भने विश्वविद्यालयको नियमावली लगायतमा आवश्यक संशोधन गरी Student Council, Voice of Student अथवा यस्तै प्रकारको विद्यार्थीको हक हितको लागि कार्य गर्ने संयन्त्रको विकास तथा स्थापना गर्ने निर्णय भएको छ। दलीय विद्यार्थी संगठन हटाउने कार्यमा कुनै प्रकारको सुरक्षा चुनौती भएमा सो बेहोराको जानकारी तत्काल सुरक्षा निकायलाई गराउने निर्णय भएको छ। साथै विश्वविद्यालय परिसरमा अस्थायी स्थायी प्रकृतिको सुरक्षा युनिट व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय पनि भएको छ। निर्णयमा भनिएको छ, मन्त्री परिषदद्वारा स्वीकृत भएको शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा 86मा उल्लेखित विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी संगठन संरचना 60 दिनभित्र हटाई 90 दिनभित्र Student Council, Voice of Student संयन्त्र विकास गर्ने उल्लेख गरिएको छ।